साथीहरू, good morning, welcome to my new vlog. सन्चै हुनुहुन्छ होला तपाईँहरू भन्ने आशा राख्दछु। अनि म चाहिँ यहाँ भात पकाउनु आँटेको, चामल धुनु लाग्दैछु। कति धेरै गर्मी हो यो धरानमा, धरानमा मात्रै यति धेरै गर्मी हो कि अरूतिर पनि यति गर्मी हुन्छ? आमामामा, मार्न लाग्यो, 9 बज्न लागिसक्यो, अहिलेसम्म भात पकाएको छैन। कति गाह्रो हो, कति गाह्रो। यसरी चामल धुनुपर्ने हुन्छ। अनि अब आज स्पेसल त्यस्तो गर्ने हिँड्ने भन्ने त केही छैन, तैपनि अब यसो घरमा बसिराख्दाखेरि यसो अल्छी मेटाउनको लागि यसो हल्का भ्लग बनाउन त भनेर स्टार्ट गर्दैछु। अनि अब let's see के के गरिन्छ, के गरिँदैन। के गरिन्छ होला र गर्न त, भात पकाइन्छ, खाइन्छ, भाँडा माझिन्छ, दिनभरि सुतिन्छ, नसुतिने कामै छैन, उठेर बस्ने स्थिति नै छैन। गर्मीले गर्मीले बाहिर हेर्नै सकिँदैन। यति धेरै गर्मी, यति धेरै गर्मी, यो असोज लागेपछि कति धेरै गर्मी चढेको, बाफ्रे। जाडो होइन, अब मलाई त गर्मी लागेको जस्तो लागिरहेछ साथीहरू। कति धेरै गर्मी, ओ नो भइसक्यो, यहाँ हालत खराब भइसक्यो। साथीहरू, भात पकाइयो त। एकैछिन आगोमा बसेको यति धेरै, यति धेरै पसिना आयो मलाई। यिनीहरूलाई चारो चाहिसक्यो, चारो। यिनीहरूलाई चारो दिएकै छैन नि त। पकाइराखेको छ, सेलाउनु राखेको कराएर मन। यहाँ हाम्रो कुखुरा पनि छ, देखिँदैन पो रहेछ हौ। यिनीहरूलाई नि गर्मी हुन थाल्यो। खालखाले छ हाम्रो घरमा, खालखाले। बत्ती त बलिरहेको रहेछ अहिलेसम्म। मामा जान्छ त साथीहरू। यो बाख्राको चारो। ए, यो फुल्नु पसेको रहेछ। फुल्नु पस्यो कि? अनि मम्मी, हेलो भन्नु न।
को?
के भनेको यो?
हेलो।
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 अब उता अब हातमा आगो हेर्नुपर्ने हुन्छ। कुखुराले घरमा आची गरेछ। अब यस्तै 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 गर्दै भ्लग बनाइन्छ साथीहरू, यस्तै हो होइन। अब जसले मेरो भ्लग हेर्दैन उसलाई चाहिँ म भन्ने चाहिँ नभन। फेरि भ्लग बनाउनु जानेको छैन, खुकुरीले हान्छु भन्छ भन्नुहुन्छ होइन। अनि त्यस्तै हो, पसिना टुरुरु चुहुँदैछ। गाह्रो छ साथीहरू, गाह्रो छ। ए, ए। कौन है ये?
भनेर देखाइदिनु नि।
के भयो हौ? हाँ? के भयो नक्कले, हाँ?
निन्द्रा लाग्यो मलाई, निन्द्रा भन्नु न।
म चाहिँ भेन्डी टिप्दैछु तरकारी खानको लागि, तर छैन रहेछ साथी। ए, कहाँ छ भेन्डी? खोइ कहाँ छ? छँदै छैन भेन्डी नै। यहाँ उठेन, फुल पो फुल्न थालिसकेको छ त। अनि तर म खाँदिनँ नि त, अनि मम्मी र बाबालाई मात्रै हो, पुग्छ। ए सरी, मम्मी बाबा भन्ने छु, बाबा हुनुहुन्न, के अरे मम्मी र बाजेलाई मात्रै हो, पुगिहाल्छ। अलिकति टिप्यो भनेदेखि मम्मीलाई चाहिँ भेन्डी टक्क पर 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 भुटेर खान मिठो लाग्छ गरे, अनि पकाइदिनु पर्ने हुन्छ साथीहरू। यति भए त पुगिहाल्छ दुईजनालाई त हो। सबैजना पाहुना चारी लाग्न गएका छन् भन्दा नि मामालाई गएका छन् सबैजना। मम्मी म बाजे मात्रै घरमा छौँ। अनि हामी चाहिँ हिँड्नु अल्छी लागेर नगएको अरे, जानु अल्छी लागेर यति लगेर गएँ म। छैन पनि, छैन पनि, तल देमाकोमा थियो कि, तर म गइनँ। त देमाले कराउनुहुन्न क्या, उयो के भन्छ देमाकोबाट चारोहरू के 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 ल्याइरहेको छ नि त हामीले। अनि त्यो भेन्डीहरू पनि भयो भने देमा आफैले पनि टिपेर ल्याइदिनुहुन्छ, अनि त्यसपछि कराउनुहुन्न। अनि हाम्रो साग पनि छ है साथीहरू, ल ल साग खानुभयो आउनुहोस्, रायोको साग टक्कसँग खानुभयो आउनुहोस् है साथीहरू। अनि अहिले त तरकारीको के साह्रो अनिकाल हो, लौका पनि छैन, लौका पनि अलिअलि फल्थ्यो त्यो पनि सकिहाल्यो। अनि घिरौला पनि सक्यो, बोडीहरू फल्नै बाँकी छ, फुलै खेला छैन, केही पो छैन त, यति बिजोग भइरहेछ। धन्न यो चिप्ले भेन्डीको बोट चाहिँ छ र अलिअलि यसो दिन बिराई बिराई खान चाहिँ पाइन्छ यसो, नत्र भने त बिजोग बिजोग साथीहरू बिजोग। घिरौला छैन, यो अलिअलि कता कता फलिरहेको छ त्यो माथि। अनि छैन नत्र भनेदेखि त यहाँ फुल फुलेछ। अब त सिजन गयो, खासै छैन, नत्र भने यहाँ कस्तो राम्रो फुल थियो, आफै उम्रेको यो, आफै उम्रेको। ए चप्पल। अनि चाहिँ हाम्रो बाजे, बाजे हेलो भनिदिनु भनिदिनु।
Hello hello.
हाम्रो बाजे पो ज्ञानी हुनुहुन्छ त, यहाँ मम्मी त काम छैन। हेलो भन न भने को भन्छ। इटिङ भुजा भ्लग बनाएको मैले के को। सो साथीहरू गर्मी चाहिँ यस्तै छ, बबाल छ। गर्मीकै मात्र कुरा भइरहेछ आज। नहोस् पनि कसरी छ नै हामीसँग गर्मी, अरू केही छैन। हामीसँग यो मनी प्लान्ट छ, मैले बाटोमा भेटेर ल्याएको। I don't know यो जाग्ने हो कि नजाग्ने हो, साँच्ची रहेछ थाहा छैन। अनि अघि एकछिन लाइन गएको, ओ my God गर्मी त के गर्ने के गर्ने भयो, फ्याट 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 पारेर बल्ल लाइन आएर फ्यान चलाएर बसेको छ। फ्रिजमा गएर बसिरहेको थिएँ म अघि, के अरे लाइन नहुँदाखेरि त्यो फ्रिज त चिसै भइरहेको छ नि त, अनि टक्क ढोका खोलेर टक्क त्यसको चिसो तापेर बसिरहेको थिएँ। एकपट्टिको चिसो त्यो फ्रिजपट्टि ढाक फर्काएर अगाडिपट्टि चाहिँ पुरा हम्किरहेको थिएँ कि। My God, गर्मी चाहिँ खप्नै नसक्ने मान्छे म, खप्नै नसक्ने मान्छे होइन। अस्ति उति धेरै गर्मी हुने भनेको त असार साउन भदौ जेठतिर हो नि त, छैन त्यो त्यति बेला मलाई यत्रो साह्रो गर्मी थाहा भयो जस्तो लागेको थिएन है। आमामामामा अहिले त के हो यस्तो, मेरो हात पनि कामी पो राखेको के भयो, यस्तै छ हालत। अब राम्रै भएर बस्ने कुरो होइन होइन, यस्तै हो, गर्मी छ धेरै नै। घरमा म मात्रै छु, मम्मी पनि बाख्रा लगेर गइहाल्नु भयो, बाख्रा चर्ने त होइन। यसो यसो हल्का तुलाएर ल्याउने मात्रै हो, गर्मी ताप्ने मात्रै हो। साइडहरू आएको छैन, कति बेला आउँछ। अनि आएर भात पकाइदिन्छु कि भनेको। भात तिउन के खाने, तिउन केही छैन आजकलभरि। तिउन होइन, सरी, तरकारी। तर हामी त तिउनै भन्छौँ नि त, हामी तरकारी भन्छ। हामी तरकारी चाहिँ केलाई भन्छ थाहा छ? दाल पकायौँ होइन, अनि दालसँग खाने फाल्टो तरकारी पकाइन्छ नि, छुट्टै तरकारी। हो, त्यसलाई चाहिँ तरकारी भन्छौँ, नत्र भनेदेखि त हामी तिउन नै भन्छौँ। सो साथीहरू, आज यस्तै यस्तै नै भयो, यस्तै यस्तै नै गरियो। गर्ने के हो र, गर्मीमा लडियो, सुत्यो, बस्यो, बसेँ। यस्तै यस्तै नै हो। अनि अब अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ बाई बाई भन्नुपर्ने हुन्छ। अनि अब अर्को भिडियोमा भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला। अनि यो भ्लग हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेन कुरो भनेको चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, सी यू.